आज हेर्नुहोस्, आज शाही युवा शक्ति नेपालले यो कार्यक्रम किन गरिरहेछ, यो कुरा सम्पूर्ण नेपाली जनताले बुझ्न जरुरी छ। आज हामी कुनै पार्टीगत स्वार्थ होइन, कुनै व्यक्तिगत स्वार्थ होइन, राष्ट्रिय स्वार्थको लागि नेपालको भूमि आज जुन किसिमबाट भारतले नयाँ नक्सामा गाभेको छ, त्यो नयाँ नक्सा च्यातिनुपर्छ, नेपालको भूमि यथावत फिर्ता हुनुपर्छ भन्ने उद्देश्यका साथ शाही युवा शक्ति नेपालले इन्डियन एम्बेसी घेराउदेखि देशका विभिन्न जिल्लाहरूमा देशव्यापी रूपमा विरोध प्रदर्शन गर्दै आएको छ। त्यही कार्यक्रम अन्तर्गत आज हामी काभ्रे जिल्लामा आइपुगेका छौँ। यो कार्यक्रम हुनुभन्दा अगाडि हाम्रो काभ्रे जिल्ला कार्य समितिले सम्पूर्ण नेपाली जनतालाई जगाउन माइकिङ, प्रचार प्रसार सम्पूर्ण गरेकै हो, तर पनि नेपाली जनताको आँखा खोलिएको छैन। किन टालिएको छ? मलाई जहाँसम्म लाग्छ नेपाली जनता, सम्पूर्ण नेपाली जनता रको एजेन्ट भएछन् कि जस्तो मलाई लागिरहेछ। यदि होइन भने हाम्रो राष्ट्रमाथि प्रहार हुँदा, हाम्रो माटोमाथि प्रहार हुँदा आज तपाईँ हामी नेपालीमा नेपालीपन किन जाग्दैन? किन जाग्दैन? जुनसुकै उमेरको भए पनि, जुनसुकै पार्टीमा बसेर पनि नेपालको रक्षा गर्नु नेपालीहरूको धर्म हो, कर्तव्य हो। आज यो देशलाई दुखेको छ। आज यो देशमा भारतीय दलालहरूले आक्रमण गरेका छन्। आज हाम्रो भूमि विधिवत रूपमा भारतले आफ्नो नक्सामा हालेको छ। यो जस्तो पीडा हामी नेपालीहरूलाई के हुन सक्छ? त्यसकारण हेर्नुहोस्, हिजो हाम्रो वीरगाथा, गोर्खालीले बनाएको इतिहास, हाम्रो सानो मुलुक भए पनि हिजो विश्व विजेता बेलायतलाई भगाउने हामी नेपाली, आज हामी त्यो नेपालीपन कहाँ छ? त्यो वीर गोर्खाली, त्यो वीरगाथा खै? त्यसकारण हेर्नुहोस्, नेपाली जनता भएर उठ्नुहोस्। कुनै पार्टीको दलाल, कुनै पार्टीको झोले, कुनै पार्टीको कार्यकर्ता भएर नउठ्नुहोस्। अब नेपाली भएर आउनुहोस्। हामीले चुनेका नेताहरू, सम्पूर्ण नेताहरू विदेशी दलाल भए। नेपालमा त अचम्म अचम्मका घटना भए। अहिले यहाँ कुनै पार्टी, कुनै ठुलो पार्टीले कार्यक्रम गरेको भइदिए सायद यहाँ चाहिँ यो सडक भरिने मान्छे हुन्थ्यो होला, नबुझिकन केही स्वार्थमा। तर हामीले राष्ट्रको लागि, राष्ट्रियताको लागि, यो माटोको लागि जुन कार्यक्रमको आह्वान गरेका छौँ, त्यसमा तपाईँहरू निर्धक्क भएर, नडराइकन नेपालीपन भएर हामीसँग जोडिनु हुन पनि म फेरि पनि अनुरोध गर्न चाहन्छु। आज हाम्रा तमाम युवाहरू, हामीबाट जन्मिने नयाँ सन्ततिहरूलाई हामीले यो सिङ्गो नेपाल बुझाउनु छ। यो सिङ्गो नेपाल बुझाउने कर्तव्य तपाईँ हाम्रो काँधमा छ। तब हामी बाचुन्जेल नेपाल हुने, त्यसपछि यसलाई चाहिँ सिक्किमीकरण, यसलाई भुटानीकरण भएको हामी हेर्न चाहने त्यो हाम्रो मन छैन। यदि सच्चा नेपाली, यदि वीर गोर्खाली हो भने अब हामीले यो सीमा रक्षा गर्न नसक्ने सरकार, यो सरकार बहिष्कार गर्नुपर्छ। तपाईँ हाम्रो रगतको होली खेलेर हिजो आतंककारी बिल्ला लगाएर आएका माओवादीका चाहिँ नेतृत्वहरू यो शासन सत्तामा छन्। हिजो झापाकाण्डमा टाउको काटेर, नेपालीको टाउको काटेर आएका चाहिँ शासकहरू आज शासन सत्तामा छन्। आज तिनीहरू आज 2 हप्ता बितिसक्दा पनि नेपालको राष्ट्रियताको पक्षमा, नेपालको माटोको पक्षमा, नेपालीको पक्षमा बोल्न सक्दैन भने अब ती नेताहरू तपाईँ हाम्रो होइन, ती विदेशी नेता, ती विदेशी गुलाम हुन्। अब तिनीहरूलाई हामीले बहिष्कार गर्नु सक्नुपर्छ आफ्नो जिल्लाबाट, आफ्नो ठाउँबाट। मैले पहिला पनि भनेको थिएँ, आजभन्दा अघिल्लो प्रोग्राममा यही ठाउँमा भनेको थिएँ, यदि देश र जनताको लागि कुनै नेताले काम गर्न सक्दैन भने त्यसलाई हामीले बहिष्कार गर्न सक्नुपर्छ, घरबाट, गाउँबाट, जिल्लाबाट। अब यो राष्ट्रियताको विषयमा लिपुलेख र कालापानी फिर्ता गर्न नसक्ने यो सरकार, यो नालायक सरकार चलाउने नेतृत्व पङ्क्तिलाई तपाईँ हामीले यो काभ्रे जिल्लाबाट बहिष्कार गर्न सुरु गरौँ। त्यो क्षमता छ तपाईँहरूसँग, त्यो क्षमता लिएर उठ्नुहोस्, नेपाली झन्डा बोकेर उठ्नुहोस् र नेपाली झन्डाले तिनीहरूलाई बहिष्कार गर्न सक्नुपर्छ। हामीले हेर्नुहोस्, आज नेपालीको मत लिएर विदेशीलाई बेच्ने, नेपालको भूमि बेच्ने, आज त्यस्तो नेताको पछाडि, त्यस्तो पार्टीको पछाडि तपाईँ हामी किन अझै पनि लागिरहेछौँ, अझै पनि ठुलो ठुलो त्यही पार्टीलाई हेरिरहेछौँ? आज नेपाल कहाँ छ, नेपाली कहाँ छन्, नेपालको नक्सा के भएको छ, नेपालको माटो, यो यसको रक्षाको लागि तपाईँहरू उठ्नै पर्छ, जाग्नै पर्छ यदि नेपाली हो भने। ठुला ठुला राजनीतिक कुरा, ठुला ठुला राजनीतिक भाषणले यो देशको रक्षा हुँदैन। हेर्नुहोस्, विकास निर्माणका कामहरू भने अपवादको कुरा हो, तर राष्ट्रमा पर्न गएको यो दुःख पीडा, जुन हाम्रो नेपालको भूमि जुन भारतीय दादागिरीले जसरी जबरजस्ती रूपमा हालेको छ, यत्र विरोध हुँदा पनि आज नेपाली जनताले देशै ठप्प पार्न पर्थ्यो। आज यो ठाउँमा बीसौँ हजार मान्छे हुनुपर्थ्यो, खै नेपाली जनता? यति हो नेपाली जनता। त्यसकारण हेर्नुहोस्, आज त्यो नेपालीपन लिएर अगाडि बढ्नुहोस्, नडराउनुहोस्। यदि नेपाली जनतालाई राष्ट्रियताको विषयमा बोल्दाखेरि असुरक्षाको महसुस भयो भने शाही युवा शक्ति नेपालले तपाईँलाई सुरक्षा दिनेछ। तर यो माटोको रक्षाको लागि कालापानी र लिपुलेख फर्काउन तपाईँ लाग्नुहोस्। यदि तपाईँलाई असुरक्षाको महसुस हुन्छ, कुनै पार्टीले आक्रमण गर्छ भने डर लाग्छ भने सम्पूर्ण नेपाली जनताको सुरक्षा शाही युवा शक्ति नेपालले लिन तयार छ। त्यसकारण हेर्नुहोस्, आज हामी कुनै भाषण, कुनै रमाइलो गर्न आइरहेका छैनौँ। आज राष्ट्रमाथि यत्रो पीडा परेको छ, आज राष्ट्रको चाहिँ अस्मिता लुटिएको छ, नेपालमाथि भारतले बलात्कार गरेको छ। त्यो बलात्कारीलाई कुनै पनि हालतमा हामीले कारवाही गर्न सक्नुपर्छ। एउटा म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। हेर्नुहोस्, संसारमा भौगोलिक रूपमा सानो भएका देश धेरै छन्। नेपालीले पनि भौगोलिक रूपमा सानो भए पनि हिजो बेला संसार हल्लाएको थियो हाम्रो वीर गोर्खाली, जसले संसारका अहिले पनि शक्तिशाली मान्छेलाई नेपाली रगत लिएर, नेपालीको साहस लिएर सुरक्षा दिइरहेको छ, विभिन्न सेनामा काम गरेर। तपाईँको चाहिँ विश्वको जस्तै साउदी अरब, विभिन्न देशको बिचमा रहेको एउटा तपाईँको चाहिँ सानो मुलुक छ एउटा इजरायल। इजरायल भौगोलिक रूपमा सानो छ, तर इजरायलीहरू भनेपछि संसार डराउँछ। सानो भए पनि हाम्रो देशको अगाडि एउटा भारत मात्रै हो, तर उनीहरूको देशको अगाडि विशाल विशाल देशहरू छन्। त्यो विशाल विशाल देशहरूलाई पनि थर्काएर तर्साएर राखेको छ। किन राखेको छ भने ती नेपाली जनतामा, ती इजरायलीहरूमा राष्ट्रपन, राष्ट्रियता रगत रगतमा उम्लिएको छ। उनीहरूले राष्ट्रको लागि हरेक नेपाली जनता सेना भएर संसारसँग लडिरहेका छन्। अब तपाईँ हामी नेपाली जनता कुनै पार्टीको झोले हुने हो भने यो देश समाप्त हुनेछ। कुनै पार्टीको झोला हुने होइन, झोले हुने होइन। तपाईँ हामी यो देशको सैनिक भएर यो देशको सीमा रक्षा गर्न लाग्नुपर्छ र नेता यो विदेशी दलाल भगाउनुपर्छ। यो देशको रक्षा अब तपाईँ हामी नेपाली जनताले गर्ने हो। सुरुवात अब यो काभ्रेबाट सुरु गर्नुपर्छ। काभ्रेवासीसँग यति तागत छ कि काभ्रेवासीले चाहेको खण्डमा मुलुकमा यही नेपालमा धेरै परिवर्तन भएको छ। उठ्नुहोस् तपाईँहरू, त्यो रगत, त्यो नेपाली रगत लिएर उठ्नुहोस् र भारतीय दलालहरूलाई रखेटौँ। नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको सीमाको रक्षा गर्न आजबाट, आजको यो प्रोग्राम मात्रै होइन, तपाईँ घर घरबाट उठ्नुहोस्, नेपालको झन्डा लिएर उठ्नुहोस् र नेपालको रक्षाको लागि तपाईँ हामी जाग्नै पर्छ। यो कुनै खेलाची होइन। यसलाई चिन्तित भएर सोच्नु होला नेपाली जनताले। आज हामी यहाँ सीमित मात्रामा मान्छे जसरी तपाईँहरूलाई जगाउन आइरहेका छौँ, यो भोलि तपाईँहरूलाई अमृत सिद्ध हुनेछ नेपालको रक्षाको लागि। त्यसकारणले म यहाँलाई धेरै भनिरहन चाहन्न, किनकि अहिले नेपाली जनता धेरै सचेत भएका छन्। सम्पूर्ण कुरा नेपाली जनतालाई थाहा छ। तर थाहा भएर अत्याचार गर्ने भन्दा अत्याचार सहने पापी हो। हामी नेपालको आमाको चाहिँ जुन बलात्कार हुँदा हेरेर पापी बन्ने काम नगरौँ। यो नेपालको चाहिँ राष्ट्रको भूमि रक्षा गरेर गोर्खाली हुने, फेरि गोर्खालीको इतिहास दोहोऱ्याउनको लागि चाहिँ अगाडि सरौँ। तपाईँ हामीले नै रक्षा गर्ने यो राष्ट्रको। र एउटा कुरा अन्तिममा म तपाईँहरूलाई गर्न चाहन्छु, आज राज संस्था नहुँदा नेपाली जनता साँच्चै टुरो भएको रहेछन्, त्यो अहिलेको यो घटनाले प्रमाणित भएको छ। हिजो नेपालमा राज संस्था नहुँदा राज संस्थाको अभिभावकत्वमा जति नेपाली बहादुरी थिए, जति सुरक्षित थिए, जति जोसिला थिए, आज त्यो नेपालीपन यो गणतन्त्रवादीहरूले नेपाली जनताबाट लुटेको रहेछ। त्यसकारणले अब गणतन्त्रवादी बहिष्कार गरौँ। नेपालको राष्ट्रियताको लागि, धर्मको लागि र सम्पूर्ण नेपालीहरूको चाहिँ वीरताको लागि पनि राज संस्थाको पुनर्स्थापना गरौँ र राज संस्थाको पुनर्स्थापनाको साथसाथमा नेपाली भूमिको पनि रक्षा गरौँ। यो तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। आज हेर्नुहोस्, राजा नहुँदा आज यो देशमा विदेशी हेपापन, विदेशीले नेपाली नेतृत्वलाई, नेपालको कार्यकारी प्रधानमन्त्रीलाई विदेशीले आफ्नो पार्टीको कार्यकर्ता बनाएको छ। यतिसम्म निर्लज्ज यो दृश्य तपाईँ हामी कसरी हेर्न सहेर बसेका छौँ। त्यसकारणले सडकबाट राज संस्था पुनर्स्थापना गरौँ, राष्ट्रियताको रक्षा गरौँ र यो भूमिको रक्षा गरौँ, नेपालको झन्डा बोकेर उठौँ र।
नेपाली भएर बाँचौँ र नेपाली भएर बचाउँ। यति भन्दै म यहाँहरूको धेरै समय लिन चाहन्न। आज यस कार्यक्रम आयोजना गर्नुहुने शाही युवा शक्ति नेपालको काभ्रे जिल्ला कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अझै बढी धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि कुनै पनि ठुला पार्टीले राष्ट्रियताको लागि कालापानी र लिपुलेख फिर्ता हुनुपर्छ भनेर यो सडकमा, यो चोकमा कसैले कार्यक्रम गरेको छैन। आज शाही युवा शक्ति नेपालले गरेको छ। शाही युवा शक्ति नेपाललाई काभ्रेवासीले सम्पूर्ण रूपमा धन्यवाद दिनुपर्छ, किनकि शाही युवा शक्ति नेपाल कुनै पार्टीको लागि, कुनै पार्टीको एजेन्डाको लागि छैन, राष्ट्रको लागि छ भन्ने कुरा आज काभ्रे जिल्लाको यो कार्यक्रमले पुष्टि गरेको छ। त्यसै कारणले म काभ्रे जिल्ला कार्य समिति र सम्पूर्ण सहभागी साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र सहभागी सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब जुन सुरुवात भएको छ, यो सुरुवातले पक्कै पनि नेपालको राष्ट्रियता बलियो बनाउनेछ र नेपालीपन जगाउनेछ भन्ने विश्वास लिँदै आज म सम्पूर्ण तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र सम्पूर्ण आम नेपाली जनताहरूलाई जसले हामीलाई सुनिदिनु भएको छ, जसले बुझिदिनु भएको छ, सुनेर मात्रै भएन, अब जाग्नु होला र शाही युवा शक्ति नेपालसँग सम्पर्क राखेर अगाडि बढ्नु होला। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।
सबैभन्दा पहिला चाहिँ म नेपाल सिङ्गो देशको एउटा नागरिकको हैसियतले भन्छु कि हाम्रो सम्पूर्ण नेपालीले किन हामी सुतेर बसिरहेका छौँ? आफ्नो देश, आफ्नो घर आँगन सबै चेप्टिँदै आएको छ। देशका नेताहरू चुप लाएर सुतिरहेछन्। हामी पनि यहाँ यत्रो कार्यक्रम चाहिँ सबै साथीहरूले लिएर आउनु भएको छ। तपाईँहरू सुन्नसम्म चाहनुहुन्न भने तपाईँहरूलाई कस्तो निन्द्रामा पर्नु भएको छ? तपाईँहरू किन बिहान बिहान मुख पनि धुनु भएको छैन क्या नेपाली जनताहरूले? आफ्नो जन्मभूमिमा मिचिएर आफ्नो जन्मभूमि नै तानेर लाँदा पनि तपाईँलाई याद छैन। भोलि तपाईँको अगाडिको शिर लाँदाखेरि थाहा हुन्छ तपाईँहरूलाई आफ्नो देश कस्तो स्थितिमा छ भनेर। किन बुझ्नुहुन्न तपाईँहरू? अहिलेसम्म भारतले मिची मिची हामी यहाँ थिची थिची जस्तो भएर आउँदाखेरि आज आएर जति भएको त्यतिमा नि हामी स्वीकारेर बसेको काला काला पानी लिपिलिङ जस्तो ठाउँ अहिले आएर यत्रो नक्सामा हालेर लिएर आएको सबैलाई प्रचारै भएको छैन क्या? कसैले सुन्नु भएको छैन? अहिलेसम्म पत्र पत्रिका, समाचार, टिभी च्यानल कहीँ पनि देख्नु भएको छैन, हातमा मोबाइलै बोक्नु भएको छैन क्या? दूरसञ्चार अहिले यत्रो चालबाल केही थाहा छैन तपाईँहरूलाई। तपाईँहरूको मुखमा रगत छैन कि क्या? हामीलाई त यत्रो फुल फुलेर आउँछ। यति सरकार र सेना उहाँहरूले पनि गर्न सक्नुहुन्न, बोर्डरको रक्षा पनि छोडिदिनुहोस्। भोलिदेखि नेपाली जनताहरू हामी जान्छौँ, बोर्डरको रक्षा हामी गर्छौँ। भारत हामी लडेर तपाईँहरू किन चुप लाग्नुहुन्छ? साथ दिनुहोस्, तपाईँहरू पछि लाग्नुहोस्, अगाडि लड्न हामी तयार छौँ। यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। भनेर विश्वले चिनेको ठाउँ हो। आफ्नो शिरको टोपी, हाम्रो शिरको टोपी चाहिँ उनीहरूले खुट्टामा लाँदैछन्। हामी किन चुप लागेर बसिरहेको छौँ? तपाईँहरूलाई बिहान बेलुकाको खाना मात्रै टाढेर भएन नि, हुन्छ? आफ्नो श्रीमती, आफ्नो बाबाआमाको रक्षा गर्न सक्नुहुन्न भने नेपालमा किन जन्मेर बस्नुहुन्छ तपाईँहरू? किन? तपाईँहरू एउटा देशको लागि लड्न जन्मेपछि, देशमा जन्मेपछि देशको लागि लड्न सक्नुहुन्न भने तपाईँहरू जस्तो मान्छे जन्मिनु धिक्कार हो। म पनि जन्मेर म देशको लागि केही गर्न सक्दिनँ भने म पनि यो धरतीमा बाँच्नु कुनै अर्थ छैन। भारतले हाम्रो देश नेपालमा च्याप्दा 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 लामो सुई बनाइसक्यो। त्यति गर्दा पनि तपाईँहरू चुप लाएर सन्चो हुनुपर्छ। देशमा देश चलाउने भन्ने नायकहरू हुनुहुन्छ। मजाले सोफामा बसी टिभी च्यानल हेर्ने, मजाले चाहिने नचाहिनेहरू अब तपाईँहरूले टिभी च्यानलहरूमा प्रत्यक्ष देख्नु भएको छ के के गरिरहेछन् भनेर। त्यो चाहिँ उनीहरूलाई ठगियो हुने, देशको सीमा मेचिँदा, आफ्नो घरको ढोका फोरिँदा त्यो चाहिँ उनीहरूलाई शान्ति हुने। उहाँहरू सरकारमा बसेर सरकार चलाउन सक्नुहुन्न भने किन बन्नुहुन्छ? निस्किनुहोस्, हामी बसेर देखाउँछौँ देशको रक्षा कसरी गर्नुपर्छ भनेर। त्यति पनि थाहा छैन, निस्किनुहोस्। तपाईँ हामी जस्तो सर्वसाधारण जनता भएर भन्नुहोस्, तपाईँलाई बडीगार्डदेखि लिएर गाडी साडी सोधेरदेखि सरर हिँड्नु भएको छ नि, त्यो हामी सुविधा उपयोग गरेपछि जनतालाई कति सुविधा दिन्छौँ भनेर हेर्नु, छोड्नुहोस्, त्यहाँ नबस्नुहोस्। म यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। जय नेपाल।
यो इन्डियाले हामीलाई दबाउन खोजेको हो, दबाउन खोजेको हो। कस्तो भने हामी नेपाली जनताहरू चुप लाएर बस्नु भएन, सबजना गाउँ गाउँ ठाउँ ठाउँबाट सबैजना जाग्नु पर्यो।
नेपाली सेना के को लागि हो त? देश सुरक्षाको लागि होइन? र यदि हाम्रो देशमा सेनाहरू, पुलिस, सशस्त्र जति पनि बोर्डरमा खटाएको छ कसैले गर्दैन भने अब हामी नेपाली जनता एक भएर बोर्डरमा गएर हामी आफै लड्नेछौँ। यति कुरा चाहिँ सबैजना नेपालीहरू सब एकजुट भएर नेपाल जति पनि इन्डियाको बोर्डरहरू छ, जहाँ पनि छ, कसैले पनि सानो मन नगरौँ। नेपाली एकजुट हौँ र भारतको विरुद्धमा कडा रूपमा उत्र्यौँ। हस् त, यति भन्दै।
जिल्ला शाही युवा शक्तिको अध्यक्ष आज यो सिमाना लिपुलेख, लिम्पिया ढोरा लगायतका कालापानी लगायतका सीमादेखि यो 74 स्थानमा हाम्रो नेपालको सिमाना मिचिएको छ। यो शाही युवा शक्तिले यसको विरोध गर्दाखेरि यहाँ मान्छेहरू थोरै, यो कुनै पनि पार्टीका मान्छेहरू अथवा सर्वसाधारण मान्छेहरू पनि आएर देशको सिमाना मिचिँदा पनि बोल्दैनन् भने तपाईँहरूले पार्टीमा लागेर बस्नुको अर्थ केही छैन। तपाईँहरूले पार्टीहरूको केही न केही खाएर बस्नुभएको छ। त्यही भएर तपाईँहरू आउन चाहनुहुन्न पार्टीमा। म यो शाही युवा शक्ति नेपाल गठन हुनुको कारण नै यस्तै सिमानाको रक्षा गर्न, न्याय जनताले न्याय दिलाउन, अन्याय अत्याचार हुन नदिन र भ्रष्टाचार रोक्नको लागि राजतन्त्र आवश्यक छ, हिन्दू राज्य आवश्यक छ भनेर हामी यो सङ्गठनमा आबद्ध भएका छौँ। त्यस हुनाले सबै न्यायप्रेमी जनताहरूले हरेक तरिकाबाट साथ दिन सक्नुहुन्छ। यसको विरोध कुनै न कुनै बाटोमा नआए पनि तपाईँहरूले अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ। त्यति भन्दै जय देश जय नरेश भन्दै म बिदा हुन्छु। धन्यवाद।
हार्दिक अभिवादन गर्दै म काभ्रे जिल्ला शाही युवा शक्तिका सदस्य बुद्ध तामाङ केही शब्द राख्न गइरहेको छु। यो इन्डियाको हेपाई मिसाई आजदेखिको कुरा होइन, यो उहिले हाम्रा पुर्खादेखि लिएर मिच्दै आएको छन् र अहिले आएर चाहिँ उनले आफ्नो नक्सामा पारेर नेपाली जनता मरेका छौँ जस्तो लागेर सोच्दैछ। म यहीँबाट खबरदार गर्दैछु भारतलाई, हामी मरेको छैन, हामी नेपाली जनता मरेको छैन। हाम्रो भूभाग, हाम्रो जमिन जसरी नै हामी फिर्ता लिनेछौँ, जसरी नै फिर्ता लिनेछौँ। यो 1850को असमान्य सन्धिहरू पनि तत्काल खारेज गर्नुपर्छ र सम्पूर्ण देशप्रेमी युवाहरू एक भई यो सरकारको विरोध गर्नु आजको आवश्यक हो। हिजोको दिनमा जस्तो होइन, हामी चुप लागेर बस्ने। हामी नेपाली, आजको नेपाली, हिजोको नेपाली होइन। त्यही भएर सबैजना आफ्नो क्षेत्रबाट साथ दिनुहोला भन्दै यस शाही युवा शक्ति काभ्रेको तर्फबाट म सदस्य बुद्ध तामाङको तर्फबाट दुई शब्द यही राख्दै बिदा माग्न चाहन्छु। धन्यवाद।
भारतले नक्सा चाहिँ बढी देखेको विरुद्धमा हामीले गरेको कार्यक्रममा विरोध कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ र यहाँ उपस्थित सबैलाई मेरो तर्फबाट स्वागत पनि गर्न चाहन्छु। र भारतले विस्तारवाद मुर्दाबाद र लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, जसरी पनि हाम्रो भूमि हामीलाई फिर्ता चाहिन्छ। विभिन्न विभिन्न समयमा विभिन्न ठाउँमा भारतले मिचेका 71 ठाउँमा भूमि मिचिएको छ, त्यो भूमि हामीलाई फिर्ता चाहिन्छ। जसरी पनि हामीलाई फिर्ता चाहिन्छ। त्यसको लागि हामी रगत बगाउन तयार छौँ। शाही युवा शक्ति नेपालले देशको विभिन्न ठाउँमा भारत शान्तिपूर्ण तौरको यो हाम्रो विरोध कार्यक्रम हो। यदि भारतले भारतीय विस्तारवादको अन्त्य भएन भने त्यसको विरुद्धमा हामी भारतको लागि हामी जे पनि गर्न तयार छौँ। देश र जनताको निम्ति हामी रगत बनाउन तयार छौँ। यति भन्दै।